बोलाइदे, त्यसले अझ नि उतै हेर्दै बसेछ, फोन हान्दै। हेर।
एउटा साँचो मायामा कति गहिराइ हुन्छ भन्ने एउटा सन्देश छ। त्योभन्दा बाहेक अरू सन्देश र अरू राम्रा कुराहरूको लागि त म त न्युजहरू अथवा टिभी च्यानलहरू समाचारहरू नै ठिक जस्तो लाग्छ मलाई। कुनै पनि कम्प्रोमाइज नगरिकन सुट गर्न सक्ने, आफूले एउटा पर्फेक्ट सिनेमा निकाल्न सक्ने भएर मात्र म प्रोडक्सनलाई चाहिँ अगाडि बढिरहेको।
हरेक नेपाली मुभीलाई चाहिँ नयाँ अब ट्रेलर रिलिज भइसकेपछि नै अब कपी भएको अथवा चोरिएको ट्याग लाग्छ, कतिको अछुतो छ कायरा चाहिँ?
हजुर। मैले मेरो एउटा शुद्ध नेपालमा म बसिरहेको तपाईँ हामी भित्रको त्यो इमोसन जुन हुन्छ मान्छेहरूको, जो मान्छेभित्र मनमा पीडा हुन्छ त्यो मान्छे बाहिर हाँसेर बाहिर रमाइलो गरेर त्यो पीडालाई लुकाउँछ भने सबै व्यक्तिमा भएको इमोसनलाई निकालेर सिनेमा बनाएको, त्यो क्यारेक्टर दुईजना त्यसरी निस्केको।
सुजन हेर्न उहाँ छ खडी यहाँ। खड्केलाई बोला न यहाँ। सुजन, त्यो जाँदा त्यसलाई बोलाइदे, त्यसले अझ नि उतै हेर्दै बसेछ, फोन हान्दै। हेर खड्केलाई। कहाँ? ए।
होइन, म यसरी बस्छु। होइन, म पछाडि बस्छु हजुरको।
सञ्जय ए ल ल ल।
नायक आर्यन सिग्देल हामीसँग हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नायिका साम्राज्ञी राजलक्ष्मी शाह, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ फिल्मका निर्देशक लक्ष्मण रिजाल, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र पत्रकार सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष तथा यो फिल्मका मिडिया कोअर्डिनेटर दिनेश सिटौलालाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउने क्रममा फिल्मको बारेमा केही कुराहरू राखिदिनु हुनको लागि फिल्मका निर्देशक लक्ष्मण रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म कायरा चलचित्रको निर्देशकको तर्फबाट नमस्कार गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु तपाईँहरू यहाँ उपस्थित भएर कायराको यो प्रचार रिलिजको सङ्घारमा रहेको कायराको केही कुरा राख्ने मौका दिनुभएको छ। कायराको विषयमा धेरै कुरा भन्दा पनि यो एउटा पूर्ण प्रेम कथामा आधारित चलचित्र हो र यसमा एउटा मिठो प्रेम छ सिनेमाभित्र र पोखरा आफैमा पनि प्रेमको लागि अगाडि सधैँ पोखराले प्रेमलाई नै जोडेर पोखरा अगाडि छ। पको पोखरा र पको प्रेम हो, यही चिज हामी छौँ र प्रेमकै कथा कायरा हो। अब कायराको विषयमा अरू धेरै कुरा त चलचित्रले नै बोल्नेछ, मैले धेरै कुरा के बोलौँ होइन। चलचित्र बनाउँदै गर्दाखेरि यहाँ अलिकति प्रेम कथामा आधारित चलचित्रको ग्याप जस्तो लागेर एउटा प्रेम कथानक चलचित्र गरिएको छ। रमाइलो छ, राम्रो छ, तपाईँहरू सबैलाई मनपर्ने चलचित्र बनेको छ कायरा, यति नै भन्न चाहन्छु।
धन्यवाद फिल्मको निर्देशक लक्ष्मण रोकालाई। र यसै गरी आफ्नो भूमिका र फिल्मको समग्र आफ्नो भूमिकाको बारेमा केही भनेर राखिदिनु हुनका लागि नायिका साम्राज्ञी राजलक्ष्मी शाहलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। कायरा चाहिँ हाम्रो कायराको मिनिङ भन्छु होइन, कायरालाई अब हामीले के छ आवाज ठुलो रहेछ, अनेस हो। ए, सो कायराको धेरैवटा मिनिङ छ। कायरालाई माया भन्छ भने, कायरालाई एभरलास्टिङ लभ भन्छ भने, कायरालाई राम्रो कुरा जति पनि भन्छ नि हाम्रो, त्यो सबै कायरालाई भन्छ कि। सो मेरो क्यारेक्टरको नाम मुभीमा कायरा हो। सो कायराको के हुन्छ भने she is lucky in everything but very unlucky in love. उसको हार्ट ब्रेक हुँदाखेरि she meets this another guy Jay, जो चाहिँ उहाँले खेल्नु भएको छ। सो जयलाई भेट्दाफेरिको दुवैजना लभमा खुसी भएको छैन, दुवैजनाको हार्ट ब्रेक भएको छ। सो यो दुईजना भेट्दाफेरिको जर्नी र पछि गएर कायराले कति कुराहरू फेस गर्ने त्यो जर्नीमै त्यो त्यसै नै घुमेर गएको छ, जे होस् त्यही भन्न चाहन्छु। अरू चाहिँ आर्यन दाले भन्छ है।
धन्यवाद नायिका ज्यूलाई। र यसै गरी अब आफ्नो समग्र भनाइ फिल्मको लामो समयपछि आर्यन सिग्देल फेरि अब के लामो समय त नभनिहालौँ, तर पनि केही सालपछि चाहिँ उहाँको फेरि नेपाली फिल्म इन्डस्ट्रीमा ब्याक भएको छ भनौँ। क्लासिकपछि सम्भवतः यो पछिल्लो फिल्म होला र अबको क्रममा चाहिँ उहाँको आफ्नो फिल्म भएको कारणले पनि फिल्मको बारेमा समग्रमा केही भनाइ राखिदिनु हुनको लागि प्रस्तुतकर्ता तथा नायक आर्यन सिग्देललाई म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। लामो समय त भएको छैन, तर बिचमा आएको सिनेमाहरू चाहिँ नि न तपाईँहरूमाझ राम्रोसँग पुग्न सक्यो न दर्शकमाझ राम्रोसँग पुग्न सक्यो। त्यो रिजनले गर्दाखेरि क्लासिक पछिको अर्को सिनेमा भनौँ म रुचाउँछु। अब बाँकी त साम्राज्ञीले भनिहाल्यो, सिनेमाको सिनारियो, सिनेमाको एउटा मायामा हार्ट ब्रेक भएर जब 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 प्रेमको कुरा आउँछ तब तब फेलियर हुने क्यारेक्टर छ जय। एउटा डाउन टु अर्थ क्यारेक्टर छ, जो मान्छे एउटा रेस्टुरेन्टले खोलेर बसेको छ, गीत पनि आफै गाउँछ, सर्भ पनि आफै गर्छ, सबै चिज आफै गर्छ। त्यो एउटा डाउन टु अर्थ। तर जब सबै कुरामा सेटिस्फाइड छु, तर जब मायाको कुरा आउँछ, लभको कुरा आउँछ, ऊ जहिले पनि फेलियर हुन्छ। र नेपालमा त्यही चिजमा फेलियर भएको रिजनले ऊ नेपाल छोडेर विदेश गएको हुन्छ र बाँकी स्टोरी चाहिँ साउन 18 पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। भएकै लभ स्टोरी बाहिर आउँदाखेरि सिनेमा, अरू सिनेमा गर्दाखेरि, अरू सिनेमा हुँदाखेरि मलाई दर्शकले गाली गरेर त लभ स्टोरी नै खेल भन्नुभएको। सिनेमा लभ स्टोरी नै हो, त्यही माया, त्यही खुसी, त्यही पीडा, त्यही उतार चढाव नै हुने हो, तर त्यसका सिनारीहरू बेग्लै हुने हो। र विगतमा जसरी जुन रूपमा देखिरहनु भएको थियो, स्टाइलिङदेखि लिएर मेरो अपियरेन्सदेखि लिएर अलिकति चेन्ज गरेको छु र सिनेमालाई पुरानो जेनेरेसन र नयाँ जेनेरेसन दुवै जेनेरेसनले मन पराउने हिसाबले बनाएको छु। त्यो रिजनले गर्दाखेरि सिनेमा अलिकति फरक नै छ भन्न सक्छु म अरूभन्दा। अब हजुर, अब हिजो भर्खरै अस्ति भर्खरै गीत रिलिज भयो, सबैले 2-3 दिनको दौरानमा नै साह्रै नै सबैको गुनगुनाउने र सबैले बजाउने गीत बनेको छ। रोमान्टिक सङ भए पनि, डान्स ट्र्याक नभए पनि त्यसमा हामी एकदमै खुसी छौँ र सफल पनि भएको ठान्छौँ आफू आफूलाई। तर सिनेमा फिलिपिन्समा सुटिङ भएको थियो। अब फिलिपिन्समा दुईवटा वेदर हुन्छ अरे, एउटा हट एउटा भेरी हट होइन। हामी हट र भेरी हटको बिचमा थियो। त्यो गर्मी ठाउँमा रमाइलो भन्दा पनि त्यो गर्मीले गलाउने सबै चिजहरू भएको थियो। तर एट the and के थियो भनेदेखि हामीले सबै जहाँ पनि पर्मिसन लिन्थ्यौँ, पर्मिसन लिँदाखेरि हामीलाई सुटिङकोमा चाहिँ दुःख हुँदैन थियो।
किनकि गभर्मेन्टले हामीलाई पर्मिसन दिँदाखेरि हामीले त्यही जुरिडिक्सन राखेको थियौँ कि हामीलाई पर्मिसन सँगसँगै हामीलाई सेक्युरिटी पनि दिनुपर्छ भनेर। त्यही भएर पब्लिकमा कुनै दुःख हुँदैन थियो। सुटिङ हामीले एकदमै सजिलैसँग एकदमै राम्रोसँग गरेको छौँ।
यो फिल्मबाट सामाजिक सन्देश चाहिँ कस्तो पाउँछ?
सिनेमा मेरो सोचाइ र मैले मसँगै म दर्शक हुँदाखेरि, म दर्शक भएर फेरि कलाकार हुँदाखेरि मेरो सबैले सोच्ने मेरो सोच चाहिँ के छ, सबैले सोच्ने सोच र मेरो सोच के छ भने बिइङ अ दर्शक सिनेमा सन्देशभन्दा पनि मनोरञ्जनको लागि बनाइने हो, तर गलत सन्देश चाहिँ नजाओस् सिनेमाले। सिनेमाले माया प्रधान सिनेमा छ, लभ स्टोरी सिनेमा छ भनेपछि एउटा साँचो मायामा कति गहिराइ हुन्छ भन्ने एउटा सन्देश छ। त्योभन्दा बाहेक अरू अरू सन्देश र अरू राम्रा कुराहरूको लागि त म त न्युजहरू अथवा टिभी च्यानलहरू न्युज समाचारहरू नै ठिक जस्तो लाग्छ मलाई।
जस्तै अघि तपाईँले भन्नुभयो नि क्लासिक पछाडि केही फिल्म आएको थियो, त्यो फिल्म चाहिँ तपाईँहरू समक्ष नै आइपुगेन, त्यही कारणले गर्दा म क्लासिक पछि यो फिल्मलाई नै भन्छु भन्नुभयो एउटा।
हजुर हजुर हजुर
अर्को चाहिँ यो चाहिँ तपाईँ नै आफैले प्रस्तुतकर्ता भएर बनाएको चलचित्र कायरा भयो।
हजुर हजुर हजुर।
साँच्चीकै अब आर्यन सिग्देललाई फिल्मबाट अफर आउन छोड्यो कि हो?
सिनेमाबाट अफर आइरहेको छ। बिचमा पनि मैले सिनेमाहरू धेरै छोडेर सिनेमा साइन गरेको सिनेमा पनि छोड्नुपर्ने भयो मैले यो सिनेमा गर्ने थालेपछि, किनकि 1.5 वर्ष सिनेमाको स्क्रिप्टमा लाग्यो। मैले दुईवटा अनुबन्धित भएको सिनेमाको पैसा रकम पनि फिर्ता गरेँ, नाम चाहिँ भन्दिनँ म होइन, किनकि उहाँहरूलाई पनि नराम्रो हुन्छ। किन राम्रो सिनेमा आफूले गरिसकेपछि कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन जस्तो मैले कथावस्तु सोचेको थिएँ, जस्तो सिनारियो सोचेको थिएँ, जस्तो स्क्रिप्ट सोचेको थिएँ, जुन इमोसन सोचेको थिएँ, त्यो कुरा कुनै पनि कम्प्रोमाइज नगरिकन सुट गर्न सक्ने, आफूले एउटा पर्फेक्ट सिनेमा निकाल्न सक्ने भएर मात्र म प्रोडक्सनलाई चाहिँ अगाडि बढिरहेको।
अरू के छ?
बेस्ट पार्ट, मुभीको बेस्ट पार्ट चाहिँ के छ होला खास?
अब यो मुभीको बेस्ट पार्ट भन्दाखेरि म तपाईँलाई मुभी कसरी सुरुवात भयो त्यो कुरा भन्न चाहन्छु म। लच्छु र म अब त्यही कफी टक भइरहेको थियो, हामी दाजुभाइ भेटघाट भइरहने क्रममा एक दिन के भन्यो, दाइ अब सिनेमा मेकिङ गरौँ, अब तपाईँलाई पनि आएको अप्रोच आएको सिनेमा मन परिरहेको छैन, म पनि यत्तिकै बसिरहेको छु, सिनेमा गरौँ भनेपछि अनि केही छ त कन्सेप्ट, केही छ त सोचाइ सिनेमा भनेको उसले दाइ मसँग एउटा डायलग छ, एउटा इमोसन छ, त्यो डायलगमा र त्यो इमोसनमा सिनेमा बनाउन सकियो भने चाहिँ सिनेमा एकदम राम्रो हुन्छ भन्यो। भने के डायलग छ भन्दाखेरि अब त्यही ट्रेलरमा आएको डायलग थियो, तिमी सँगै थियो सम्बन्ध देखिन, एक्लो भए सम्बन्ध देखेँ तर तिमीलाई देखिनँ भने। अनि मलाई त्यो डायलगले यसरी मुटुमा छ कि किनकि त्यो इमोसन त्यो गहिराई बोकेको सिनेमा बनाउन सकियो भने साँच्चीकै राम्रो हुन्छ भनेर। र सिनेमामा भएको बेस्ट पार्ट भनेको त्यो सिनेमाको इमोसन र त्यो सिनेमाको लभको डेप्थ नै हो।
हरेक नेपाली मुभीलाई चाहिँ नयाँ अब ट्रेलर रिलिज भइसकेपछि नै अब कपी भएको अथवा चोरिएको ट्याग लाग्छ, कतिको अछुतो छ कायरा चाहिँ?
हजुर हजुर। मैले मेरो एउटा शुद्ध नेपालमा म बसिरहेको तपाईँ हामी भित्रको त्यो इमोसन जुन हुन्छ, मान्छेहरूको जो मान्छेभित्र मनमा पीडा हुन्छ त्यो मान्छे बाहिर हाँसेर बाहिर रमाइलो गरेर त्यो पीडालाई लुकाउँछ भने सबै व्यक्तिमा भएको इमोसनलाई निकालेर सिनेमा बनाएको त्यो क्यारेक्टर दुईजना त्यसरी निस्केको हो। त्यो रिजनले गर्दाखेरि सबै चिजहरू फ्रेस छन्, सबै कुराहरू अब भोलिको दिनमा कसैको कसैसँग मेल खान गयो अथवा कसैको पर्सनल लाइफमा अथवा कसैको केहीसँग, अस्ति एउटा स्टार्ट्सको कुरा आएको थियो त्यो अल अफ सडन होइन, त्यस्तै चिज भयो भने बेग्लै कुरा, तर नत्र सिनेमा फ्रेस छ।
अब अन्तिम है, धेरैले चाहिँ अब नेता र अभिनेता अथवा एक्टरहरू पनि अब नेता जस्तै भए सुरुमा होइन, भोट माग्ने बेलामा नेताहरूले भन्ने कुरा र फिल्ममा आउने बेलामा एक्टरहरूले भन्ने कुरा चाहिँ यस्तो गरे, यति मेहनत गरे, यति दिन लगाइयो भन्ने होइन, रिलिज भइसकेपछि मुभी त्यस्तो नपाइने होइन।
हजुर हजुर।
अनि दर्शकलाई चाहिँ कस्तो भयो भने कपाल नभएको मान्छेले काइँ किन यस्तो भइरहेछ भन्ने छ। यसमा के छ हजुरको
यस्तो छ, कस्तो छ भन्दाखेरि तपाईँको मैले त्यो कुरा मैले अरूको सिनेमा गर्दाखेरि, अरूले बनाएको सिनेमा गर्दाखेरि त्यो बेलामा म त्यसरी कन्फिडेन्सका साथ बोल्न सक्दिनँ, तर यसपालि मैले सिनेमा बनाएको छु, दुःख गरेर बनाएको छु, जे स्क्रिप्ट थियो, जे मेरो कथावस्तु थियो त्यसलाई कुनै पनि कम्प्रोमाइज नगरिकन अब विदेशमा भए पनि विदेशमा हुँदाखेरि पनि विदेशको पीडालाई पनि बिर्सेर पनि अझ बरु स्टे लम्बाएर हामीले कुनै अक्षर नछोडिकन सिनेमा बनाएको छौँ। र भोलिको दिनमा तपाईँलाई ट्रेलर राम्रो लागेको छ भने ट्रेलरको चाहिँ मैले मेरो सिनेमाभन्दा ट्रेलर कमजोर छ, त्यति चाहिँ तपाईँलाई विश्वस्त बनाउँछु। यदि तपाईँलाई फेरि लभ स्टोरी सिनेमा मनपर्छ भने, फेरि तपाईँलाई थ्रिलर मनपर्छ भने त्यो नआउन सक्छ। लभ स्टोरी सिनेमा मनपर्छ भने चाहिँ त्यो ट्रेलर चाहिँ सिनेमाभन्दा आदि पनि छैन।
जय होस्, thank you.
जय होस्।
जस्तो प्रश्न मैले सम्राज्ञीलाई गरेँ।
ट्रेलर राम्रो छ, मैले भर्खर हेरेको फिल्ममा हलमा।
अरे फ्यान्टासी टाइपको छ, एकदम रिच छ। तपाईँले भने जस्तो छैन, धेरै राम्रो छ।
जस्तो सम्राज्ञीजीलाई प्रश्न, तपाईँ प्रायः सब अलिकति फ्रेस एक्टरहरूसँग फिल्म खेलिरहनु भएको छ। आर्यन सिग्देल एउटा लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीमा रहिरहेको नायक र स्थापित नायक भएको हिसाबमा फ्रेससँग खेल्दा र अहिले आर्यन सिग्देलसँग खेल्दाको फरकपन चाहिँ के छ?
एकदमै धेरै फरक छ। नर्मली मैले जति पनि नयाँ एक्टर्सहरूसँग खेल्दाखेरि अलि बढी पेलिनु पर्थ्यो होइन, अनि त्यसपछि उनीहरूलाई मैले सिकाइराख्नु पर्थ्यो कि क्यामरा एङ्गल होस् कि इमोसन्स होस् कि क्यामरासँग कसरी फ्लर्ट गर्ने भनेर। तर जब मैले आर्यन दासँग काम गर्नु पाएँ होइन, अब एक त उहाँले यस्तो राम्रो मुभी दिनुभएको छ होइन, त्यसको माथि रोमान्स किङ, अनि त्यसको माथि अब एक्सपिरियन्स एक्टरसँग फर्स्ट टाइम काम गर्नु पाउँदाखेरि धेरै कुराहरू सिक्नु पाएँ मैले। इमोसन्स भनौँ कि धेरै कुराहरू सिकेँ। सो एकदमै सजिलो भयो मलाई अरू मुभीहरूभन्दा चाहिँ।
मेरो एउटा क्वेसन छ। नमस्कार, म दयानन्द व्यास, फ्रेन्ड अफ रेडियोबाट, पोखरा टेलिभिजनबाट। मैले बिहान न्युज पढेको थिएँ साम्राज्ञीजी र दाइको आर्यन दाइको कि इन्टु मिन्टु लन्डनमा आएको र त्यो सँगै गीत लगभग 24 घन्टा अगाडि पछाडि रिलिज भएछ। त्यसले गर्दाखेरि तपाईँको अब चाहिँ आउँदो फिल्ममा प्रभाव पर्छ कि पर्दैन एउटा। अर्को कुरा, निर्माता निर्देशकले तपाईँको कुरा मान्छन् कि मान्दैन? कमसेकम तपाईँ भनेको चाहिँ तपाईँकै कारणले फिल्महरू चल्छन्, नेपाली फिल्महरू अधिकांश, र तपाईँको कुरा चाहिँ ल एक दुई महिना अगाडि पछाडि गरौँ न त भन्ने त्यसो कतिको चल्छ निर्मातासँग निर्देशकसँग तपाईँको कुराहरू?
यस्तो छ, सल्लाह हुन्छ किनकि एउटा निर्माताले अर्को निर्माताको कुरा बुझ्नुपर्छ, एउटा कलाकारले अर्को कलाकारको कुरा बुझ्नुपर्छ। तर उहाँहरूको पनि सुटिङको क्रमले सुटिङकोमा भएको कठिनाइले गर्दाखेरि अलिकति उहाँहरूको डिले हुन गयो र उहाँको रिलिज पनि अबको सायद 1-1.5 महिनामै होला होइन। त्यो रिजनले गर्दाखेरि उहाँहरू पनि पब्लिसिटीको अगाडि बढ्नुभयो, त्यसलाई हामी नराम्रो मान्दैनौँ, किनकि त्यो न्युजमा मात्र नराम्रो देखिएको हो।
एक डेढ महिनामै।
एउटा के छ भन्दाखेरि जुन मटेरियल, जुन कायरा भन्ने चिज छ, कायराको चिज दर्शकले कायरा नै भनेर हेर्नुहुन्छ र अर्को सिनेमाको चिज अर्को सिनेमा नै भनेर हेर्नुहुन्छ। त्यसमा मलाई चाहिँ नि एज एन दर्शक जसले जुन सिनेमा कुरेर बस्नुभएको हुन्छ, जुन सिनेमाको कन्टेन्ट मन परेको छ, त्यो सिनेमालाई नै फलो गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much.
Thank you.
अरू केही क्वेरिज?
यो कायरा भन्ने सिनेमालाई धेरैले आशा गरेको सिनेमा हो र धेरैको आशा यो सिनेमामाथि छ। त्यो आशा साँच्चीकै साकार होस्, त्यो सपना पुरा होस्, दर्शकहरूले कायरा एउटा राम्रो सिनेमा पाउन्, त्यही शुभकामना दिन चाहन्छु। र यहाँ आउनुभयो सम्पूर्ण कायराको प्रमोसनको लागि आउनुभएको हाम्रो आर्यन दाई, सम्राज्ञी, हाम्रो डाइरेक्टर लक्ष्मण रिजालजीलाई जुन प्रमोसनको लागि साथ दिन हाम्रा मिडियाकर्मी साथीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। र हामीले खाजाको व्यवस्था गरेका छौँ, सम्पूर्ण खाजा खाएर गइदिनु होला। Thank you.